पानीभित्र।
होइन, अब राति गजबको क्लासिकल माहौल भइहाल्यो, सङ्गीतमय भयो र अहिले मर्निङमा यस्तो दामी भ्यू हेर्नु पाउँदाखेरि त।
सबैलाई welcome छ आदर्श थामी भ्लगमा। आज चाहिँ हाम्रो एउटा अनप्लान टुर हुँदैछ काका र मेरो नगरकोटको होइन। अब आज यसो फ्रेस भएन हुनुलाई निस्क्यौँ न त भनेर निस्क्या, तर अब कहाँ पुगिन्छ कहाँ बसिन्छ थाहा छैन। अब let's see है त गाइस। सो पानी परिरहेछ, यस्तो छ मौसम, मजाको छ जे होस्। अब हामी जाँदैछौँ माथि डाँडा नगरकोट। न
मौसम चिसो छ, पानी परिरहेको छ। हामी चाहिँ अनि यसो घुम्न निक्लेको, अब कहाँ पुगिन्छ त्यो पनि थाहा छैन। अनि जस त्यो समयसँग चलिरहेको छौँ, अब कहाँ पुग्छौँ थाहा छैन, गन्तव्य पनि थाहा छैन, तर हिँड्नु चाहिँ हिँडिरहेको छौँ। अब हेर्दैछौँ कहाँको बास हुन्छ त्यो पनि थाहा छैन। तर
त्यो नै मजा हो,
एक्साइटमेन्ट छ के हुने हो भनेर।
त्यो नै मजा हो नि त क्या। ल
त्यसमै मजा छ। ल शेष है चिसो मौसममा
चायको चुस हो यार, त्यो कोल बाह्र हो।
त्यो चिया कस्तो मिठो क्या,
अनि थाहा छ यसमा चियापत्ती पनि नि दामी छ यसले नि तपाईँलाई अहिले होइन उयो गराइरहेको त्यो।
कडा चियापत्ती नि कडा हो। धेरै टाइम बोइल भएर बसिरहेको चिया हो क्या, बब्बा। ल चिया चाहिँ एकदम कडा।
ल गरम गरम थुक्पा है,
ल है फेरि अर्को आयो यहाँ, एकदमै तातो तातो सुप, चिसो चिसो मौसममा यस्तो बाफले चाहिँ चिकन सुपले हेर्दै मिठो होला जस्तो।
बाहिरको मौसम पनि बबाल छ नि त
ल यो पनि मिठो,
हो।
एकदम मिठो। ल मिठो है।
सही ठाउँमा बाइकले ब्रेक हान्नु छ। दामी है पछाडिको view. So we are living the happy moment होइन त कहाँ अहिले?
ए दामी मौसम, दामी मुड अझ राम्रो क्या, सबभन्दा राम्रो चाहिँ मुड छ।
चिया चाहिँ बवाल थियो होइन,
चिया राम्रो, खानेकुरा राम्रो, सबै मिठो एकदम।
अब अझै बवाल हुनु बाँकी छ। ल ल ल ल अब हेर्दै गरौँ है त गाइस, बवाल हुनेवाला छ।
थाहा छैन फेरि कतिको बवाल हुन्छ नि थाहा छैन।
जाडो भएर बसिरहेको छ है, भ्यू चाहिँ असम छ है। राइट
दामी मौसम, दामी बाटो, ओहो रिल्याक्स, एकदमै चिल।
टाइम पनि होइन,
आहा स्वर्गको अनुभूति भइरहेको छ।
तर मजा चाहिँ मजा आउँदैन बाँकी। कस्तो
रमाइलो छ, मजा आइरहेको छ, पानी एकदमै सानो परिरहेको छ। भयो त हाम्रो। ल बस पनि चल्दो रहेछ गाइस, तर बसको टिकट काटेर आउनु सक्नुहुन्छ। सर
कति चाहिँ घरमा बस्ने, कहिले कहिले बाहिर पनि बस्दिउँ त हामी।
जङ्गल।
यस्तो घुमाइदिउँ होइन। उही घना हुने बाघै छ होला है। सो अहिले चाहिँ हामी पुगिसक्यौँ नगरकोटको माहौलमा होइन। यहाँको माहौलमा चाहिँ यस्तो पुरो हुसो लागिरहेछ, आम्मामा हो, टक्क हुसो लागेको थियो। अनि हामी यसो ठाउँ हेर्दै हेर्दै हिँडेको, टक्क यहाँ एउटा चाहिँ होटल मजाको रहेछ, यहाँ आन्टी हुनुहुँदो रहेछ। अनि म्युजिकको माहौल चलिरहेको छ फेरि ठ्याक्क। अनि म्युजिक माहौल चल्ने बित्तिकै हामी छिर्यौँ है, मजाको रहेछ माहौल। अनि यसो ए खासमा अघि चाहिँ यहाँ हार्मोनियम बजिरहेको थियो, त्यसले गर्दा हामी टक्क अड्क्यौँ, यहाँभित्र छिर्यौँ। उहाँ अङ्कल हुनुहुँदो रहेछ, एकदम मजाले रमाइलो गरिरहनु भएको थियो। त्यही भएर हामी पनि छिरेर यसो साथमा साथ हुन्छ कि भनेर अनि यहाँ बसेको। अहिले जस गीतको माहौल बन्दैछ यहाँ। स्टिक चुड्यो है। अब हार्मोनियम बज्छ हाम्रो, अब हार्मोनियम बज्छ हाम्रो है त।
परदेशी मेरे यारा,
कस्तो मिठो।
मुझे छोड़ के दिल तोड़ के। सङ्लो दिल प्रीतिको बोकेर यौवनी रोज्न आउला, कल्पना मिठो गरेर सिन्दुर पोतेले सजाउला, सुनौलो कल्पना मिचेर मुटुमा पिरती रमाउला, बेहोसी तिम्रो मायामा भुलेर सुटुकी मानौला, सङ्लो दिल प्रीतिको बोकेर।
छैन आमा, आज आउँदै भोलि आउँछु। भोलि आउँछु आमा। ल। नौनी जस्तो मेरो माया, नौनी जस्तो मेरो माया चिरा पर्यो। उसको रूपको करौतीले, उसको रूपको करौतीले।
यो चाहिँ भ्यू टक्क नगरकोटबाट देखेको काठमाडौँको भ्यू है गाइस।
गजबको छ पुरै झिलिमिल्ल छ काठमाडौँ, मजाको छ। अहिले हामी एकदमै इन्जोयमेन्ट गरेर बसिरहेको छौँ। उता पनि छ, हल्ला खल्ला चलिरहेछ। नगरकोटमा जे होस् हिल स्टेसन दामी छ। अब यहाँ नजिक पनि बाटो राम्रो, अनि यस रमाइलो भयो हाम्रो चाहिँ, एकदम लोकल पाराको भयो, तर एकदम गजब हो, एकदमै एकदमै क्लासिकल भाइब्स भयो होइन। सो त्यही हो, एकदमै रमाइलो भयो अनप्लान उयसमा चाहिँ होइन, एकदमै दामी भयो।
Good morning. Good morning अनि नमस्ते सबैजनालाई, welcome छ है आवाज थामी भ्लगमा एगेन। अनि देख्न सक्नुहुन्छ मर्निङको यो दामी हिमालयको भ्यू छ, यो चाहिँ नगरकोटबाट देखिने भ्यू। र आज धेरै दिनपछि खुलेको रे, सो लकी है, हामी लकी नै छौँ। हिजो हावामा आइपुग्यौँ यहाँ होइन, तर यस्तो दामी भ्यू हेर्नु पाइयो, वाओ, स्वर्गको अनुभूति हाम्रो पालामा होइन। अब राति गजबको क्लासिकल माहौल भइहाल्यो, सङ्गीतमय भयो। र अहिले मर्निङमा यस्तो दामी भ्यू हेर्नु पाउँदाखेरि त म त एकदमै खुसी छु। अब काका चाहिँ सुतिरहनु भएको छ अहिले, उठौँ भनेको उठ्नु भएको छैन, तर म चाहिँ एकदमै भ्यू भनेपछि मलाई एकदमै यही हो मेरो लाइफ पिस है। अनि यतापट्टि चाहिँ रहेको छ त्यो सन गयो, अब टक्क सनराइज छ, अलरेडी राइज भइसकेको छ, माथि पुगिसकेको छ हाम्रो सूर्यदेव भगवान्। अनि पछाडि देख्न सक्नुहुन्छ है गाइस। अनि गाइस यो चाहिँ एनदर साइड है, अब ब्याक साइड भन्ने कि कता साइड भन्ने है, जस मेन यता टावरहरू यता छ होइन। अब यहाँबाट भ्यू देखिने उताको हिमालयको भयो, यही हो सबै जस। अनि यता चाहिँ एकदम ग्रिन फरेस्ट होइन, एकदमै ताजा हावा, एकदमै एकदमै फ्रेस फ्रेस फ्रेस, पुरा फ्रेस अक्सिजन, कुनै धुवाँ धुलो मिसावट केही छैन, टोटल्ली ग्रिन फरेस्ट छ होइन। सो हेर्नुहोस् मर्निङको होइन, यस्तो वाउ, क्या पिस छ, क्या आनन्द छ, कसम से नेपाल भनेको स्वर्गै हो क्या। अब अनुभूति गर्नु पऱ्यो हामीले। अब यतिको पिस लिनुको लागि हामी धेरै टाढा पनि जानु पर्दैन, काठमाडौँमा बस्ने मान्छेको लागि त झन् यहाँ नगरकोट नजिकै एकछिनको राइड हो। सो यस्तो रहेको छ है। अब उता तल काठमाडौँको भ्यू देख्ने म त्यहाँतिर जान्छु है त। यस्तो रहेछ है होटलहरू यहाँ मस्त प्रशस्त छ, ब्याङ्कहरू छ, सबै कुरा छ। ट्रुपहरूको चाहिँ पुरै रनिङ हुँदैछ यहाँ, ट्रुप्सहरू एकदमै ट्रेनिङ हुनुहुन्छ टक्क लगाएर पुरा मर्निङ भाइब्स चलिरहेको छ। माहौल गजबको छ, यस्तो मौसम, यस्तो आनन्द, यस्तो फ्रेस, आहा जिन्दगीका मजा। ए आइसकेको छ यता ल। This is the view of Kathmandu, Nepal. तल तल पुरै हुसो लागेको छ होइन, अझ अघि बिहान नै अझै खिच्नुपर्ने रहेछ। म एकछिन त्यहाँ अर्को हिमालतिरको भ्यूमा चाहिँ व्यस्त भएँ होइन। So as you can see the vibes of Nagarkot. सदाबहार चाहिँ स्पेसल रहने यो नगरकोट हेर्नु सक्नुहुन्छ, एकदमै क्लियर, आज एकदमै क्लियर भन्नुपर्छ। यस्तो दामी भ्यू क्लियर चाहिँ भेट्नुलाई गाह्रै पर्छ है, भेट्नुलाई गाह्रै पर्छ। सो आज चाहिँ लक्कीली भेटियो। हिजो अब हामी एकदमै अनप्लान हावामा हिँडेको काका भतिज जोसमा, राति अँधेरोमा आइपुग्यौँ। आइपुग्ने बित्तिकै ठ्याक्कै हामीले यहाँ म्युजिकल माहौल, त्यहाँ एकजना अङ्कल चाहिँ पुरै हार्मोनियम बजाएर बसिरहनु भएको छ होटलमा।
हामी पनि छिर्यौँ, गएर यसो सँगै एकछिन गजबको रमाइलो गऱ्यौँ। त्यहाँबाट अब अनि रुमसुम खोजेर खानासाना खाएर सुत्यौँ। बिहान उठेर यो वाला भ्यू, ए आहा क्या आनन्द, वाह क्या छ मेरो देश, क्या छ क्या हो होइन। अब के गर्ने त, अब नास्ता गर्नु पर्यो होइन, हल्का यहाँ अलि माथि माथितिर डुल्नु पर्यो, त्यहाँबाट चाहिँ हामी अनि काठमाडौँतिर लाग्नु पर्यो। नजिकै छ, एकछिनको बाटो हो, धेरै छैन। अनि हाम्रो भ्लग ए हाम्रो यात्रा सकाउनु पर्यो। घामले टिलिक्क टल्किरहेको छु होइन त म। गाडी पनि लाग्दो रहेछ यहाँ है। ए यहाँ इभी गाडी जाँदैछ काठमाडौँ, अघि भर्खर एउटा बस गयो। सो यातायातको व्यवस्था पनि छ यहाँ टक्क लाएर। पछाडिको होटल हेरिटेजमा होइन 2500 चाहिँ दुईजनाको ओन्ली फर बेड होइन, रुम भनौँ होइन। अनि 4500 चाहिँ अब विथ खाना होइन, डिनर अनि ब्रेकफास्ट सहित रहेछ। तर हामीले चाहिँ उयो मात्रै लियौँ, ओन्ली स्लिपिङ होइन, ओन्ली रुम मात्रै लियौँ 2500को। कहाँ भयो त्यो चाहिँ that's okay, that's fine होइन त। So yes, this is the view and this is the hotel. ल सरप्राइज भयो नि म त, यतापट्टिको साइडमा मजाको भ्यू रहेछ क्या। अनि मानुकोट गएको थिएँ नि, त्यो नदेखेको भ्यू चाहिँ यहाँ देख्नु पाइयो ल। So you can see this view as well है गाइस। यो हो नि त सी क्लाउड होइन, बबाल। अलिक यहाँ ठाउँ उयो भने ताराहरूले उयो गऱ्यो होइन। अलिक म अब अहिले फेरि अर्को ठाउँबाट क्याप्चर गर्छु, फेरि अर्को ठाउँमा पुग्दा पुग्दै हराउला कि भनेर खिचिदिइहालेको नि त होइन। कहाँ गयो? आम्बो खतरा सी क्लाउड है, वाह है दामी छ। आजको भ्यू चाहिँ बबाल है बबाल। अस्ति मानुकोटमा यही हेर्नु गएको थियो, त्यहाँ वेदर बिग्रेर हेर्नै पाइएन।
यो चाहिँ एकदम यो उसको समुद्र जस्तो बन्छ।
हजुर त्यही त, एकदमै है, कस्तो झपक्क, आहाहा, कति आनन्द कति मजा, यो हो नि त। म त मोहित भएँ गाइज, मोहित मोहित एकदमै यो सिनारीले है। यो चाहिँ अब स्वर्गको अनुभूति दियो मलाई। आनन्दै आनन्द, आहा सुनमा सुगन्ध भयो नि त यो त। यो सोचेकै थिएन, कहिले कहिले नसोचेको कुराहरू नि हुन्छ लाइफमा, जे होस् होइन। त्यही भएर मैले चाहिँ यो सब भ्यूको मजा लिइसकेँ, मजा पनि लिइसकेँ, भिडियो पनि लिइसकेँ। अब चट्ट नास्ता गर्ने हो मजाले, अनि त्यसपछि लाग्ने हो है। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया। ब्रेकफास्ट आइसकेको छ यहाँ होइन। आज चाहिँ ब्रेकफास्टमा पनि पुरै नुडल्स खाइदिनु मन लाग्यो क्या। आएर यहाँ ब्रेकफास्ट गरेँ है त गाइस। यो चाहिँ अझ नजिकबाट है, यो अझ नजिकबाट, आम्बो म चाहिँ नजिकमा आएर खिचेको नि त। सो it's like that है। ए तलपट्टि पुरै बादल, माथि हिमाल, बबाल बबाल। त्यो हो नि त होइन काका। सो अब हाम्रो लगभग लगभग टुर अब सकिन लाग्यो होइन।
रमाइलो सक्यो, तर टुर सकिँदाखेरि नि अझै रमाइलो लागिरहेछ।
अब फर्किने, अब फर्किने खानालाई चाहिँ हामी यहाँ एकछिन बसेको छौँ है। काक्स कस्तो फिल भइरहेछ त?
एकदमै रमाइलो, एकदमै शान्ति, आनन्द, एकदम खुसी लाग्यो।
है यस्तो छ वातावरण टक्क। यता काठमाडौँको भक्तपुरको भ्यू
भक्तपुरको भ्यू यहाँ हेर्न सक्नुहुन्छ, गजबको चाहिँ। वाउ, एभ्रिथिङ is wow है, नेपाल is wow.
यसरी के घाममै बसौँ न यार, मजा आउँछ नि घाममा।
त्यत्तिकै बसेर हातमै बोकेर अब हुन्छ होइन। यहाँ यसो के छ त हाम्रो खानामा यसो टक्क होइन,
झन् घाममा बसेर टक्क त्यो हातमा लिएर क्वापा क्वापा खाँदै झन् दामी हुन्छ क्या त्यो पनि।
अँ त्यो पनि हो, हुन्छ झन् नेचुरल।
ए मेरो चिकन है, अब भोलि लिएर तिमी मासु नखाएर टेन्सन भयो नि।
तर म खाँदिनँ,
यो घामले चाहिँ यस्तो दामी अनुभव बनायो कि हुन्छ हुन्छ।
चम्चीले खाइदिउँ है का यार।
मेरो चाहिँ मासु भएको भएर हातले नै खानुपर्ने अवस्था आयो।
हो, that's fine.
आहा गजब है।
It's totally fine.
केमा राख्नु राख्नु जस्तो भयो क्या तिमीलाई, तँलाई के राख्नु के चाहियो?
के होइन नि, त्यो चाहिँदैन।
भइरहेको छ भिडियो।
ए बवाल भइरहेछ।
के कुरा दुई शब्द जाँच्नु त,
अब शब्द यस्तै हो, भाँचे जान्छ।
शब्द पछि जाउँला होइन।
त्यसमा गइसक्यो त, त्यो पनि शब्दै हो।
ल चट्ट खाना, चिकन खाना यस्तो ठाउँमा चट्ट घाममा।
राधे राधे। नेचुरल होइन,
अरू भन्दा नि भित्री आत्मादेखि नै सन्तुष्टि, एउटा आनन्द खुसी छ क्या मनमा, एउटा शान्ति खुसी, त्यही त हो नि जिन्दगीमा चाहिने होइन।
सन्तुष्टि देखाएको गाउला होइन। मरेर जाँदा पनि सबै भयो पुग्यो भने जस्तो होस् न होइन।
ल खाएँ त।
ल ल काका ल, झ्याम्का जानु त एनर्जी चाहियो नि त, एनर्जी बुस्ट गर्नु पऱ्यो। कस्तो धन्यवाद छ।